मानिस के भन्छन् भने बालेन शाह अहिले पार्टीमा अझ राष्ट्रिय स्वतन्त्र पार्टीमा त चारवटा गुट बने होइन, एउटा रवि लामिछाने संस्थापन, बालेन शाह प्रवेश गरिसकेपछि बालेन शाहको अर्को गुट भयो, उहाँले त हाक्काकी भाग माग्नुहुन्छ। अर्को हिजोको खास गरी विवेकशील साझा र विवेकशील हुँदै जो रन्जु दर्शना या समीक्षाहरू आउनु भएको छ उहाँहरूको अर्को गुट छ। महाधिवेशनमै गएर कुर्ची तानेर मञ्चमै बस्ने सुदन गुरुङ जो आफूलाई जेनजीको प्रतिनिधि भन्नुहुन्छ उहाँको अर्को गुट छ। बरु यो चारवटा गुटको महासङ्घ बन्नेतिर गयो रासपा त झन् भन्ने कुरा छ, यो गलत कुरा भयो।
एकदमै गलत होइन, त्यो एकदमै गलत तर्क। किन हो भने जब हामीले समायोजनको सहमति गरेका छौँ त्यो आधारमा भएका कुराहरू हुन्। अब मनोनित हुने बित्तिकै सकिन्छ।
सुदन गुरुङहरूसँग पनि सहमति छ
हो, बालेन मार्फतै भएको सहमति हो त्यो। बालेनलाई छुटाएर सुदन गुरुङको लागि इन्डिपेन्डेन्ट सहमति पार्टीले गरेको छैन, पार्टीले त्यो सहमति चिन्दैन, कोही व्यक्तिले भन्न सकिन्छ
भनेको सुदन गुरुङले जे प्राप्त गर्नुहुन्छ त्यो बालेनसँग भएको सहमति अन्तर्गत प्राप्त गर्नु
हो। त्यही दस्तावेज, त्यही सहमति पत्रको आधारमा प्राप्त गर्नुहुने हो जेनजीका लागि भनेर जेनजीको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ भन्ने मान्यताको आधारमा भएर गर्ने हो। त्यही भएर अबको त्यो अब यो हामीले यति भोट ल्यायौँ, हाम्रा सांसद यति छन् अथवा यो केन्द्रीय समितिमा यति छन् भन्ने गणना त अस्ति सकिसक्यो। जब मनोनित हुन्छ समायोजनको च्याप्टरै क्लोज हुन्छ, अरू कोहीसँग भयो भने फेरि हुन सक्ला, तर ती सबै पुराना सबै सकिन्छन्। पुराना कुनै पार्टीमा भए जस्तो होइन, यति प्रतिशत यसको यति प्रतिशत यसको भन्ने काहीँ पनि छैन। अब तपाईँले अब त्यो समायोजनबाट आएका साथीहरू ल्याउने साथीहरूलाई महामन्त्री, उपसभापति, सहमहामन्त्रीमा काहीँ मनोनित भएपछिका अवस्था यो देख्न पनि पाउनुहुन्न, किनभने त्यो च्याप्टर क्लोज भइसक्यो, क्लोजको अन्तिममा ढोका लाउन मात्रै बाँकी छ।
भनेको यो it's a single trump card यो पटकको वाइल्ड कार्ड हो।
हो, एकदमै वाइल्ड कार्ड, हामीले ल्याटरल इन्ट्री भन्थ्यौँ होइन, त्यो ल्याटरल इन्ट्रीकै रूपमा ल्याएको भनेर बुझ्न पनि सकियो।
तर भनियो चाहिँ के भने यदि समायोजनमा आएकाहरू निर्वाचन लडेको भए उनीहरूको व्यक्तिगत हिसाबले हेर्ने हो भने 77 जिल्लामा जसरी गणेश कार्कीलाई चिन्छन् या रवि लामिछानेलाई चिन्छन् या कविन्द्र बुर्लाकोटीलाई चिन्छन् या विपिन आचार्यलाई चिन्छन्, उनीहरूलाई चिन्दैनन् र उनीहरू सम्भवतः निर्वाचन हार्छन्। त्यसकारण
हामीले त्यो सोचियो, तर त्यस्तो मात्रै होइन रहेछ, किनभने सुदीप ढकाल र रोहन कार्कीहरूले त जित्नुभयो नि त।
होइन रहेछ हो।
भनेपछि हामीले हाम्रा समर्थकहरूलाई, हाम्रो प्रतिनिधिहरूलाई पनि चिन्नमा अलिकति ढिलो भएको रहेछौँ।
अनि सागर ढकाल पनि त्यही बेला आएको हो नि।
सागर ढकाल पनि आउनुभयो, भनेपछि ठ्याक्कै त्यस्तो पनि होइन रहेछ। तर हामीलाई साथीहरू नछुटुन् भन्ने चाहिँ लागेको हो।